सुन ज्ञानेन्द्र साई, राजनीतिकरण केलाई भनिन्छ म भन्छु। गाउँबाट बुढाबुढी बोलाएर राजा ल्याउने आन्दोलन गर्छु भन्दै दुईटा पत्रकारलाई जिउँदै मार्नु, तडपाई तडपाई मार्नुलाई भनिन्छ राजनीतिकरण। चैत 15मा आन्दोलनको आह्वान गरेर कसैका निजी निवास तोडफोड गरेर आतङ्क मचाउनुलाई भनिन्छ राजनीतिकरण। राजा चाहियो राजा चाहियो भन्ने अनि अहिलेको व्यवस्थालाई अँगालेर चुनाव लडेर संसद पड्काएर भत्ता पचाउनुलाई भनिन्छ राजनीतिकरण। आफ्नो देशको फुटबलको अवस्था कस्तो छ, फुटबलमा जिरो नलेज छ, रातभरि रोनाल्डो र मेसी भनेर चिच्याउने अनि दिउँसो एउटा चिर्कटो कसैले सारेको कसैले लेखेको पेस्टलाई लेखेर संसदमा कुर्निनुलाई भनिन्छ राजनीतिकरण। म पनि एउटा संसद हुँ, मेरो पनि काम कर्तव्य छन् भनेर चाहिँ जुन बिरामी थियो उसलाई भेट्न नगइकन डाक्टरले के सल्लाह दियो, पृष्ठभूमि के थियो भनेर नबुझिकन भोलिपल्ट आएर संसदमा चिच्याएर अर्काको विरोध गर्नुलाई भनिन्छ राजनीतिकरण। 4 वर्ष भयो संसदमा आएको, दुई दुईचोटि संसद भएको मान्छेले अहिलेसम्म एउटा पनि जलन अस्पतालमा बनाऊँ भनेर संसदमा माग नराख्ने अनि अन्तिम अवस्थामा आएपछि कसैको लासमाथि टेकेर अनि सरकारलाई कराउनुलाई भनिन्छ राजनीतिकरण। भारतीय नेता अटल बिहारी वाजपेयीको भाषणलाई कपी गरेर संसदमा आएर त्यही कपी पेस्ट गरेर सुनाएर जनतालाई मूर्ख बनाउनेलाई भनिन्छ राजनीतिकरण। आफूलाई स्वाद पर्निन्जेल त उपसभामुख पाउँछु भनन्जेल चाहिँ जनताले दिएको बहुमतको सरकार भन्दै बखान गाउने अनि आफूले भनेको कुरा चित्त नबुझेपछि त्यही संसदमा आएर विष वमन गर्नेलाई भनिन्छ राजनीतिकरण। म त सिए हुँ, दुनियाँ अडिट गर्दै हिँड्थेँ, फलानु फाइटरमा यसरी यसरी काम गर्थेँ भनेर झुक्क्याउने अनि जब आफ्नो असलियत सामनेमा आउँछ अनि यो त नाटक थियो फलानुसँग मिलेर भन्ने, त्यसपछि पनि असलियत बाहिर आइसकेपछि म त गाउँको एउटा गोठालो हुँ, एउटा चाहिँ किसान हुँ भनेर दोष लाउने मान्छेलाई भनिन्छ राजनीतिकरण। अनि एउटा जनप्रतिनिधि अथवा सांसद भएर आइसकेपछि सबै जिम्मेवारी सरकारको मात्रै हो, म बाहिर बसेर चिच्याउने मात्रै हो भनेर मिडियाबाजी ट्रायल गर्ने, एउटा देशको सम्माननीय व्यक्तिहरूलाई कसरी बोल्नुपर्छ, तानेर बोल्छन्, माल खाएर बोल्छन् भन्ने कि आफ्नो जस्तै स्वभाव भएर हो, बाहिर आएर एउटा बोल्ने एउटा नैतिक चेतना भावना नभएको व्यक्तिलाई भन्छन् राजनीतिकरण। अर्कालाई स्टन्टबाजी कन्टेन्ट क्रिएटर भन्ने मान्छेले दिनको 10वटा टिकटक बनाएर होइन फेसबुकमा उफ्रिएर स्ट्याटस लेखेर बस्नेलाई के भन्छन्, त्यसलाई भनिन्छ राजनीतिकरण। जिम्मेवारी, कर्तव्य, दायित्व भनेको नि सरकारको मात्र होइन, म सांसद हुँ, मैले पनि केही गर्नुपर्छ, मेरो पनि केही दायित्व छ भन्ने कुरा बुझेर अगाडि बढ्नु होला, अर्कालाई मात्र दोष नलाउनु होला। हानानिए।
Give me answer.
I want to talk to English language because I'm very talented journalist in Nepal. English language tell me about many more subjects when I asked question.
As a like, we want to talk to the all Australian people in politicians, but I can talk to speak English, but I don't am the parliament member of in. Nepal प्रहरीको वर्दी लगाएको डिएसपीले प्रहरी हिरासतभित्र लगेर मेरो खुट्टा भाँच्छ। यो लोकतन्त्र। इन्सपेक्टर निरञ्जन घिमिरेको टोली माथि आयो, आएर मलाई च्याप्प समातेर गालामा दुई थप्पड हानेको छ। हामी नेपालमा जन्मिने बित्तिकै दासप्रथा सकियो भन्नुहुन्छ तपाईँ? सकिया छ? सकिया। हितमा आवश्यक परे ज्यान बलिदान दिन तयार छौँ र भएका पनि हौँ, पछि हट्नेवाला छैनौँ।